विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा नेपाल पत्रकार महासङ्घद्वारा ऐक्यबद्धता पदयात्रा आयोजना। शान्तिपूर्ण भविष्यको निर्माण, मानवाधिकार, विकास र सुरक्षाका लागि प्रेस स्वतन्त्रताको प्रवर्धनको नारासहित माइतीघर मण्डलाबाट सुरु भई नयाँ बानेश्वर पुगेर कोणसभामा परिणत। राष्ट्रपतिले फिर्ता पठाए संवैधानिक परिषद सम्बन्धी अध्यादेश। विषयवस्तुको सन्दर्भमा पुनर्विचार गर्न फिर्ता पठाइएको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख। सरकारद्वारा मन्त्रालयको सङ्ख्या घटाएर 17 बनाउने खाका तयार। सर्वाधिक शक्तिशाली प्रधानमन्त्रीलाई थप शक्तिशाली बनाउँदै 17 मन्त्रालयको खाका तयार पारिएको जानकारी। रासोपाले गठन गर्यो उम्मेद्वार छनौट रूपरेखा कार्यान्वयन तथा समन्वय समिति। सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा उक्त समिति गठन गर्ने निर्णय। तात्कालीन सत्ताधारीको सम्पत्ति खोजबिन गर्न उजुरी आह्वान गर्दै आयोग। आयोगले पहिलो चरणमा 20 वर्ष यताका सार्वजनिक पदाधिकारीको सम्पत्तिबारे सर्वसाधारणसँग उजुरी माग गर्ने तयारी। रासोपा सभापति रवि लामिछानेद्वारा राष्ट्रपतिबाट संवैधानिक परिषदको अध्यादेश फिर्ता भएको बारेमा विस्तृत अध्ययन गर्ने धारणा। कुनै न कुनै कारण राखेर नै फिर्ता गरेको हुन सक्ने भन्दै बुझेर मात्र प्रतिक्रिया दिने उल्लेख। प्रधानमन्त्री बालेनले भेट नदिएको भन्दै दलित समुदायको आक्रोश। सिन्धुलीका श्रीकृष्ण विश्वकर्मालाई न्याय दिनुपर्ने भन्दै भेट्न खोज्दा भेट नदिएपछि प्रधानमन्त्री बालेनको आलोचनासहित प्रदर्शन। रासोपा उम्मेद्वार बन्न क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीबाट उत्तीर्ण हुनै पर्ने। उम्मेद्वारका आकांक्षी धेरै हुने भएकोले छनौटमा सहज होस् भनेर रासोपाले क्यान्डिडेट क्लब बनाएको पार्टीका प्रवक्ता मनिष झाद्वारा जानकारी। कम्युनिस्ट एकता गरेर समाजवादको यात्रा सुरु गर्ने नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। सबै कम्युनिस्टहरू एकताबद्ध भएर क्रान्तिको सपना पूरा गरिने जानकारी। स्वतन्त्र प्रेस बिना सुशासन, पारदर्शिता र जनविश्वास मजबुत हुन नसक्ने सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाको भनाई। प्रेसलाई लोकतन्त्रको आधारस्तम्भको रूपमा व्याख्या गर्दै सार्वजनिक उत्तरदायित्व सुनिश्चित गर्न यसको भूमिका निर्णायक हुने धारणा व्यक्त। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले राजनीतिक नेतृत्वबाट प्राप्त स्पष्ट प्रतिबद्धता र आश्वासनले निजी क्षेत्रको खस्किएको आत्मविश्वास पुनर्स्थापित हुने विश्वास व्यक्त। निजी क्षेत्रको लगानी र व्यावसायिक सक्रियता अभिवृद्धि गर्न राज्य र राजनीतिक दलहरूको सहयोग अपरिहार्य रहेको धारणा। पार्टी सदस्यता व्यवस्थापनलाई पूर्ण रूपमा डिजिटल गर्ने एमालेको निर्णय। केन्द्रीय कार्यालय च्यासलमा बसेको सदस्यता व्यवस्थापन सम्बन्धी डेमो बैठकबाट यस्तो निर्णय गरेको सङ्गठन विभागका संयोजक एवं एमाले सचिव भानुभक्त ढकालद्वारा जानकारी। सरकारको सम्पर्कमा आए 2062 विस्थापित सुकुम्बासी परिवार। प्राथमिक दर्ता केन्द्र रङ्गशालामा नाम दर्ता गर्न आउनेको सङ्ख्या 2000 नाघेको जानकारी। बुटवलको मोदीपुर क्षेत्रको बासिन्दा डोजर प्रयोग गरेर बस्ती हटाउने तयारी विरुद्ध सडकमा। मोतीपुर औद्योगिक क्षेत्रको जग्गा खाली गराउन निर्देशन आएपछि स्थानीयमा आक्रोश। बालेनले विधि मासेर बल र संविधान छलेर सेनाको आडमा शासन गर्न खोजेको आम जनता पार्टी अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहको आरोप। संसद छलेर अध्यादेशबाट शासन गरिनु संसदीय लोकतन्त्रको उपहास भएको भन्दै जननिर्वाचित सर्वोच्च थलो संसदको सर्वोच्चता कायम गर्न सुझाव।